कुन पार्टीको कति भोट आयो भनेर हामीले लाइभ अपडेट एसएमएसबाट लिन सकिने भएको छ। अब हामीले आफ्नो मोबाइलबाट एसएमएसद्वारा लाइभ अपडेट हेर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा भएको एसएमएस बक्सलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि न्यू एसएमएसमा जानुहोला। यसमा चाहिँ म न्यू एसएमएसमा गएको छु। त्यसमा गइसकेपछि तपाईहरु 31003 गरेर यसरी सर्च गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले 31003 भनेर यसरी सर्च गरेको छु। सर्च गर्ने बित्तिकै अब तपाईहरु सजिलैसँग यसमा चाहिँ तपाईहरुले एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले सुरुमा यसमा एक एईसी गरेर स्पेस गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ इसी गरेर स्पेस गरेको छु। अब तपाईहरु कुन क्षेत्रको तपाईहरुले इलेक्सनको रिजल्ट एसएमएसद्वारा लाइभ अपडेट हेर्ने त्यो तपाईहरुले क्षेत्र नम्बर राख्नुपर्ने हुन्छ। जस्तै अछाम मैले 1 भनेर यसरी राखेको छु। त्यसै गरी तपाईहरु आफ्नो इलेक्सन हेर्ने जुन लाइभ अपडेट हेर्ने क्षेत्र सजिलैसँग यसरी राख्न सक्नुहुन्छ। राखेर एसएमएस सेन्ड गर्नुहोला। मैले यसमा चाहिँ एसएमएस सेन्ड गरेको छु। यो चाहिँ तपाईहरुको जुन भोट काउन्टिङ भएको बेलादेखि सुरु जुन यो यसले काम गर्ने तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। अहिले यसमा चाहिँ भोट काउन्टिङ सुरु भएको छैन, त्यसैले यसमा केही यसमा चाहिँ यसरी सो गरेको छ। तपाईहरु सजिलैसँग यसरी आफ्नो एसएमएसद्वारा सजिलैसँग कुन पार्टीको कति भोट आयो सजिलैसँग एसएमएसबाट लाइभ अपडेट हेर्न सक्नुहुन्छ।